नमस्कार, म ज्ञान लिम्बू। प्रस्तुत छ मेरो ड्रिम प्रोजेक्ट पार्ट 1। मेरो पूजनीय बुबा स्वर्गीय भागिस्वर थेगिम हाँग लिम्बूज्यूको सम्झनामा बनाइन लागि यो पार्क साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजारमा पर्दछ।
तल्लीन हुनुपर्छ र हाम्रो सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट भागिस्वर थेगिमलाई जीवन्त अमर राख्नको लागि हामी तत्पर हुने समय प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै उहाँको मिसेस, उहाँको श्रीमती जो दुर्गा देवी लिम्बूज्यू आज उहाँले शिलान्यास गर्नुभएको छ।
21st of January 2018 मा यो प्रोजेक्टको शिलान्यास मेरो पूजनीय आमा दुर्गा देवी लिम्बू साथै मेरो पूजनीय काका रिटायर्ड क्याप्टन टङ्कबहादुर लिम्बूको बाहुल्यबाट सुसम्पन्न गरियो।
I remember us alone, waiting for the light to go. Don't you feel that hunger? I've got so many secrets to show. When I saw you on that stage, I shivered with the look you gave. Don't you hear that rhythm? Can you show me how we can escape?
यो डाँडा बजार आज शनिबार र यहाँ शनिबार एक शनिबार हटिया पनि लाग्छ र मेरै घर प्राङ्गणमा लागेको हटिया पनि को झलक पनि हेरौँ।
I forget what I've done. I'll be redefined. It's shaking the sky, and I'm following lightning. I recover if you keep me alive. Don't leave me behind. Can you see me? I'm shining. And it's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out tonight. You know that you make it shine. It's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out tonight. You know that you
व्यापार कस्तो चल्दैछ?
व्यापार ठिकै छ।
ठिकै छ।
आज त खासै बजार लागेको छैन, त्यही भएर थोरै थोरै छ।
मेला चाहिँ खास 15-15 गते हो नि?
यो हप्तै पछि हो।
ए, हप्तै पछि हो है?
हप्तै पछि।
शनि हटिया।
शनि हटिया।
ओके।
बजारदेखि दक्षिणमा अवस्थित यो ध्वजे डाँडा समुद्र सतहदेखि 7000 फिट उचाइमा रहेको छ र यहाँबाट सूर्योदयको मनोरम दृश्य देख्न सकिन्छ र त्यसका लागि हामी त्यसतर्फ जाँदैछौँ र आज राति ध्वजे डाँडा होमस्टेमा बस्नेछौँ र बिहान सूर्योदयको मनोरम दृश्य अवलोकन गर्नेछौँ। अलि जाडो रहेछ यहाँ र अलिकति हुस्की अनि लोकल सुकुटी, यहाँको लोकल परिकार खाना असाध्यै मिठो हुँदो रहेछ। गुन्द्रुकको अचारको त कुरै नगरौँ र अझ भएन हाम्रो लिम्बुवानमा चलिआएको तोङ्बा त छोड्ने कुरै भएन। र आज यसरी यहाँको बसाइ साह्रै इन्जोय गरियो र भोलि बिहान उठ्नु छ र सूर्योदयको दृश्यावलोकन गर्नु छ बिहानै।
I remember us alone, waiting for the light to go. Don't you feel that hunger? I've got so many secrets to show. When I saw you on that stage, I shivered with the look you gave. Don't you hear that rhythm? Can you show me how we can escape?
सूर्योदयको मनोरम दृश्य पनि सकिएको छ र अहिले पूर्वपट्टि हेर्दाखेरि कञ्चनजङ्घा वर्ल्डको थर्ड हाइएस्ट माउन्टेन र कुम्भकर्ण पनि देखिँदैछ र उत्तरतर्फ वर्ल्डको फिफ्थ हाइएस्ट माउन्टेन मकालु, त्यस्तै यता अलिकति लेफ्टपट्टि हेऱ्यो भने चामलाङ र चामलाङको ठिक्क पछाडिपट्टि माउन्ट एभरेस्टको शिखर पनि देख्न सकिन्छ र साह्रै रमणीय भयो आज बिहानको यो सूर्योदय।
I'll be redefined. It's shaking the sky, and I'm following lightning. I recover if you keep me alive. Don't leave me behind. Can you see me? I'm shining. And it's you that I've been waiting to find. Wanna be the one you steal. I wanna be the one you shield. I wanna be the
त्यस पछाडि धरानमा गएर मेरो बुवाको यो पहिलो चरणको मूर्ति माटोको बनिएको थियो, त्यसलाई निरीक्षण गरे पश्चात म युके फर्केँ र युके फर्केपछि मे महिनामा फेरि म नेपाल आएँ र त्यसबिचमा मेरो भतिज सरोज जो प्रोजेक्ट म्यानेजरको रूपमा यहाँ यो प्रोजेक्टको लागि काम गरिरहेको थियो र उहाँसँग भेट भइसकेपछि हामीले फेरि यो विशेष यो एलोकेट गरिएको जुन चाहिँ चोक छ, चोकमा यसलाई भत्काउने र सेपमा ल्याउने चाहिँ कार्य सुरु भयो।
It's you that I've been waiting to find. It's you that I've been waiting to find. It's you that I've been waiting to find.
Finally तयार भयो यसको मेन लोकेसन र यो दुई स्टेपको पार्क बन्नेछ र यसको लागि मैले मार्किङ गरेको छु र मेरो भतिज प्रोजेक्ट म्यानेजरलाई कम्प्रिहेन्सिभ ब्रिफ दिइसके पश्चात जुन महिनाबाट 2018 को जुनबाट काम सुरु भयो र यसको लागि आर्किटेक्ट डिजाइन पनि हामी दुईजना बसेर पेन्सिल स्केच गरेर तयार पार्यौँ र त्यसैको अनुरूप यसको चाहिँ काम प्रारम्भ भयो। यो दोस्रो पटकको भिजिट पनि यहीँ सकियो र म बेलायत फर्किन अघि मेरो मावलीको पनि छोटो भिजिट गरेको थिएँ।
आज म घुमाइको क्रममा मेरो मावली, मेरो आमाको घर आएको छु, आइपुगेको छु। मेरो मावली नआएको धेरै भएको थियो। मावलीमा कोही हुनुहुन्न अहिले। घर पनि एकदमै जीर्ण जीर्ण अवस्थामा रहेछ। एकदमै इमोसनल अवस्था हो अहिले। जे होस्, म सानोमा यहाँनिर खेलेको, मेरो मावलीमा आएर खेलेको, वर्षमा हामी एकपटक आउँथ्यौँ। यो घर एकताका एकदमै झकी झकाउ थियो यो घर। यसको रवाफै बेग्लै थियो। जब मेरो बाजे हजुरबा राज गर्नुहुन्थ्यो यो महलमा। र यो महलको उतापट्टि दुईटा ठुलो मुन्डाहरू थियो र यो मुन्डा पनि भत्किसकेको र भग्नावशेषमा परिणत भइसकेको अवस्था छ अहिले। साह्रै राम्रो र हिस्टोरी बोकेको घर हो यो र यसलाई संरक्षण गर्नुपर्ने अवस्था मैले देख्छु। अलिकति पहिला यो भुइँचालो 45 सालको भुइँचालो मलाई याद छ, त्यसबाट अलिकति यसलाई क्षति पुगेको अवस्था थियो। त्यसैको फलस्वरूप यो यसको पछाडितिरको दुईटा मुन्डा घर भत्किएको अवस्था छ अहिले।
यो ठाउँलाई मेरो गाउँदेखि डाँडा बजारदेखि 2 घन्टाको पैदल यात्रा, तर अहिले हामी मोटरबाइकमा त्यही 35 मिनटको यात्रा तय गरेर यहाँ आइपुगिँदो रहेछ। धेरै वर्ष पछाडि आएँ। यहाँ यो घरको अगाडि पछाडि फुलबारीले सजी सजाउ थियो। त्यस बेखत सुन्तलाको बिरुवाहरू, सुन्तलाको बोटहरू धेरै हुन्थे। दसैँमा खुबै रमाइलो हुन्थ्यो। सुन्तलाको गाछीमा चढेर सुन्तला टिपेर खानुको मजा नै अर्कै थियो। यस्तै छ। एक झलक बुढी मरङबाट।
फोर्थ पटकको भिजिट हो र बुवाको पूर्ण कदको ब्रास बेसमा मूर्ति तयार भइसकेको रहेछ र म फेरि डाँडा बजार गएँ र यो पार्कको निरीक्षणको लागि आएको थिएँ। र हामीसँग अब डिसेम्बर बितिसकेको छ र जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अब हामीसँग 4 महिना मात्रै बाँकी छ र यो पूर्ण निरीक्षण गरिसकेपछि म फेरि युके फर्किनेछु र त्यस पछाडि भने आउने 2019 को अप्रिलमा मात्रै सपरिवार फेरि यो प्रोग्राम ओपनिङ अथवा पार्क ओपनिङ र बुवाको मूर्तिको अनभेलिङ अथवा उद्घाटन गर्न चाहिँ आउनेछु।
I was trying to hide. I forget what I've done. I'll be redefined. It's shaking the sky, and I'm following lightning. I recover if you keep me alive. Don't leave me behind. Can you see me? I'm shining. And it's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out.
यो स्तम्भ बस्ने त्यहाँ भइहाल्यो, परको नाम लेखिन्छ। यो अहिले इँटा यहाँ बस्छ र यो स्ल्याबहरू छ, यिनीहरू चाहिँ यहाँ बस्ने हो। र यो बिच यहाँ चाहिँ कालो मार्बल बस्छ र यो पुरा झार लगाइन्छ यहाँ। यहाँ माटोहरू पनि आइसकेको छ, यो मल माटो यहाँ बिछाइ पनि सकेको देखिन्छ। फुल हुन्छ यो दायाँ बायाँ फुल। यहाँ माटो थुपारिएको छ, यो मल माटो हो, कम्पोस्ट माटो। र यस्तै छ।
You know that you make it shine. It's you that I've been waiting to find. I'm holding it out tonight. I'm holding it out tonight. You know that you make it shine. It's you that I've been waiting to find. Now that we can hear that sound, now that you can hold me down, you can pull me under, you can raise everything.
आज भने हाम्रो गाउँको बुद्धिजीवीहरूसँग भेटघाट छ र उहाँहरूको प्रत्येक पटक आउँदाखेरि सल्लाह सुझाव त लिन्छु नै र हाम्रो प्रोजेक्ट कमिटीको पनि आफ्नो बैठक बिहान सकिसकेको छ र हामी आज अलिकति रसरङ साथसाथै उहाँहरूको टिका टिप्पणी र सल्लाह सुझावलाई लिनेछौँ।
Thank you. खोइ गयो।
ल त यो पटकको भिजिट पनि सकियो र आगामी आउने फाइनल अप्रिलको प्रोग्रामको लागि म सपरिवार आउनेछु र विशेष प्रोग्राम हुनेछ अप्रिल 21 तारिकका दिन।
Remember us alone, waiting for the light to go. Don't you feel that hunger? I've got so many secrets to show. When I saw you on that stage, I shivered with the look you gave. Don't you hear that rhythm? Can you show me how we can escape?
April 10 तारिक हो आज। म फाइनल फेजको लागि युकेबाट भाया दुबई नेपाल उठ्दैछु र मेरो परिवार भने अलिकति पछाडि आउनेछन् र 21 तारिकको हाम्रो ग्रान्ड ओपनिङ सेरोमनी छ यो पार्कको।
र यो हाम्रो प्रोग्रामको लागि तयार बनाइएको ग्राउन्ड हो जस्ती अलिकति खारेर र हाम्रो परिवारको ड्रिम प्रोजेक्ट यहाँ देखिन्छ। तयारी हुने अवस्था छ, तयारी होइन, तयारी भइसकेको। ल यो हाम्रो परिवारको ड्रिम प्रोजेक्ट अलमोस्ट तयारी भइसकेको छ। अब फिनिसिङ टच बाँकी छ र हाम्रो वैशाख 8 गतेको उद्घाटन प्रोग्राम छ। डाँडाबजार चोक भइहाल्यो र चोकको डाँडाबजारको पर्यटन प्रवर्धनको लागि यहाँ एउटा होर्डिङ बोर्ड पनि राखिएको छ। यहाँ हाम्रो सार्वजनिक शौचालय पनि यहाँ छ र ठ्याक्कै त्यसकै चोकमा रहेको हाम्रो पार्क सकिया छैन, अझै प्रिपरेसन हुने क्रममै छ, फाइनल फिनिसिङ टच दिने क्रममै छ। र अहिले बुवाको मूर्ति राखिसकेको छ। यो 8 गते मात्रै यसलाई उद्घाटन, अनावरण, उद्घाटन अनभेलिङ प्रोग्राम छ।